देशमा राम र श्याम रहेछन्। तिनीहरू विद्यालयमा सुरु सुरुमा भर्ना भएर रहेछन्, तर श्याम चाहिँ एकदम पातलो रहेछ र राम एकदम मोटो रहेछ। र त्यो श्यामलाई शिक्षकले सोध्नुभएछ, "श्याम, श्याम, किन तिमी यति दुब्लो?" भन्दा श्यामले भन्छ, "सर, हाम्रो घर खाना छैन, मैले जहिले नि दाल र भात मात्रै खान्छु, त्यही भएर म दुब्लो भएको" भन्छ। रामलाई सरले सोद्धा, "राम, राम, किन तिमी यति मोटो?" भन्दा रामले भनेछ, "सर, सर, हाम्रो घर जहिले पनि मासु, खिर, दुध, दही अटुट छ, त्यही भएर हो सर" भन्छ। त्यसपछि सरले कानमा रामको खुसुक्क भन्नुभएछ, "राम, राम, तिमीले आउँदा, घरबाट आउँदा फेरि मलाई दुध, भात, खिर ल्याइदेऊ है" भन्छ। रामले "ल ल, हुन्छ सर" भन्छ। राम चाहिँ पढाइमा अलि नजान्ने रहेछ, त्यही भएर ऊ घर गएछ। घर जाँदा फेरि साथीभाइहरूले बोलाउँदाखेरि स्कुल आउने बेला बाटा गुच्चा खेलेछ। गुच्चा खेलेर स्कुल गएछ। स्कुल गएपछि सरले माग्नुभएछ, अनि सरले उसलाई दिएछ। अनि सरले भन्नुभएछ, "ओहो राम, कति मिठो" भनेर भनेछ। अनि रामले भनेछ, "सर, म बाटा गुच्चा खेल्दा खेल्दा कुकुरले चाटेको थियो, त्यही भएर मिठो भयो होला नि" भनेछ। अनि त्यसपछि फेरि सरले रिसाएर त्यो भाँडा फाल्न लाउनुभएछ। रामले भन्छ, "सर, नफाल्नु, यो मेरी आमाको मुत्ने टोक्रो" भन्छ। एका देशमा राम र श्याम रहेछन्। राम चाहिँ एकदम पढाइमा जान्ने र श्याम अलि लद्दु रहेछन्। त्यसपछि मिस जानुभएछ र राम र श्यामलाई भन्नुभएछ, "राम, तिमी पढाइमा यति जान्ने हौ र तिम्रो साथी यति नजान्ने किन?" भनेर सोध्नुभएछ। त्यसपछि रामले उत्तर दिएनछन् र मिस जानुभएछ र श्यामलाई सोध्न, "श्याम, श्याम, भोलि तैँले A for apple, B for ball घोकेर ल्या" भन्नुभएछ। अनि श्याम गएछ घर, बाउआमाको झगडा परिरहेको रहेछ। "आमा, आमा, ए फर के भन्दा तेरा बाउ भन्छ, तेरा बाउ लेखेछन्। फेरि गएछ, बाउथिम गएछ श्याम, अनि बाउलाई भन्छ, "बाउ, बाउ, बी फर के भन्दा तेरा आमा भनेर भन्छ, त्यही तेरी आमा लेखेछ। फेरि गएछ, गसी कबाडी आइरहेको रहेछ। "कबाडी दाइ, कबाडी दाइ, सी फर के भनेछ?" थोत्रोटिङको बट्टा भनेर भन्छ। त्यही भएर थोत्रोटिङको बट्टा भनेर लेखेर आएछ। फेरि गएछ, गएछ, बोयफ्रेन्ड र गर्लफ्रेन्ड चिया खान जाऊँ भनेर भन्छ बोयफ्रेन्डले। अनि गर्लफ्रेन्डले चाहिँ "आज जान्न डार्लिङ, भोलि जाउँला" भन्छ, त्यही लेखेछ। फेरि पछि गएछ, फिल्म हलमा गएर सोद्धाखेरि मुझे हेरो मुझे हेरो भन्ने फिल्म चलाएर रहेछ र त्यही लेखेछ। अनि त्यसपछि ऊ गएछ स्कुलमा। स्कुलमा गएपछि म्याडमले भन्नुभएछ, "श्याम, श्याम, तिमीले घोकेर ल्यायौ?" भन्छ। "अँ" भन्छ श्यामले। त्यसपछि ए फर के भन्दा तेरा बाउ भनेर भन्छ। बी फर के भन्दा तेरी आमा भन्छ। अनि यो स्कुललाई के सोचेछ भन्दा ठुलो रिङको बट्टा भनेर भनेछ। तँलाई अफिस लैजाऊँ भन्दा आज जान्न डार्लिङ, भोलि जाम्ला भन्छ। अनि त्यसपछि ऊ म्याडमले श्यामलाई नाङ्गै पारेर टेबुला उठाइदिनु भएछ। अनि त्यसपछि श्यामलाई भन्नुहुन्छ, ई फर के भन्दा मुझे हेरो मुझे हेरो भनेर देखाएछ। Like and subscribe my video. Sign off, bye.